आज संविधान दिवसको यो विशेष दिनमा देवचुलि टेलिभिजनले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै सञ्चार क्षेत्रको मर्म र गरिमालाई उच्च राख्दै यो प्रसारण अभियानमा जुटेकोमा म मेरो व्यक्तिगत तर्फबाट र म संलग्न सबै संस्थाहरूको तर्फबाट म देवचुलि टेलिभिजनप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। म भोजराज दाहाल, संस्थापक प्रिन्सिपल सिद्धार्थ आवासीय माध्यमिक विद्यालय, तात्कालिक अवस्थामा म नागरिक समाज नवलपरासीको जिल्ला सचिव पनि हो। आज यो नेपाली जनताले झन्डै 60 वर्षको अविच्छिन्न युद्ध आन्दोलन, युद्ध र चाहना बमोजिम गठित भएको संविधान सभाबाट निर्माण भएको यो संविधान 2072 साल असोज आजकै दिन हामीले जारी गरेका थियौँ। यो संविधानले आफ्ना 8औं वर्षहरू पार गरेर हामी कार्यान्वयनको 9औं वर्षमा हामी आजबाट प्रवेश गर्दैछौँ। यो विशिष्ट दिनमा म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो संविधान निर्माण गर्ने सन्दर्भमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट आफूलाई सरोकारित गर्दै शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र जिउँदो शहीदको रूपमा आफूलाई विभिन्न खालका क्षतिहरू बेहोर्दै, शारीरिक मानसिक विभिन्न क्षति बेहोर्दै जिउँदो शहीदको रूपमा जीवित रहनुभएका सम्पूर्ण योद्धाहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्वास्थ्य लाभ र सबै खालको लाभको पनि म हार्दिक कामना व्यक्त गर्न चाहन्छु। र ती शहीदहरू र जिउँदा जो शहीदहरू हुनुहुन्छ र जिउँदा शहीदहरू इतिहासहरू हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, उहाँहरूप्रति राज्यले यथोचित सम्मान गर्न सकोस् भन्ने समेत हार्दिक कामना व्यक्त गर्न चाहन्छु। आज यो विशिष्ट दिन सम्पूर्ण नेपालीहरूको यो विशिष्ट दिन हो र आज हामीले यो संविधान दिवस मनाइरहँदा मुलुकमा विविध खालका परिस्थितिहरू चाहिँ छन्। हामीले यो 8 वर्षको अवधिमा हेर्दा हामीले पटकौँ पटक दिगो स्थायी सरकारको निर्माण गर्न सकेनौँ। हामीले संविधान निर्माण गर्दाखेरि जुन खालको निर्वाचन पद्धतिको हामीले अवलम्बन गरेका छौँ, त्यो निर्वाचन पद्धतिको मार्फतबाट हेर्दा हामीले 2074 सालको निर्वाचनमा हेऱ्यौँ, 2079 सालको निर्वाचनमा हेऱ्यौँ, कुनै पनि निर्वाचनमा कुनै एक दलले बहुमत प्राप्त गर्न सक्ने अवस्था रहेन र यो संविधानको यो एउटा कमजोरी पक्ष हो भनेर हामी आकलन गर्न सक्छौँ। र यो संविधान निर्माणको बखतबाट नै आजसम्म आइपुग्दाखेरिमा केही ठाउँहरूमा केही सबैले यो संविधानलाई आफ्नो ढङ्गले स्वीकार गर्न सकेको परिस्थितिहरू चाहिँ छैन। संविधानको ले जुन भावना र मर्मका साथ कार्यान्वयन हुनुपर्ने हो त्यो ढङ्गले कार्यान्वयन हुन सकेको छैन र संविधानको सफल र यथार्थ कार्यान्वयनको लागि हामी आजको यो दिनमा विशेष आग्रह समेत गर्न चाहन्छौँ। यो कुरा राख्दै आज मुलुकले दिगो शान्ति र यो दिगो शान्ति र संविधानको सफल कार्यान्वयनको कुराहरू महत्त्वपूर्ण पाटो बनेका छन्। संविधानको यथोचित कार्यान्वयनको अभावले गर्दा आज मुलुकमा मुलुकवासीहरू कोही पनि यो मुलुकमा बसेर आफ्नो र आफ्ना सन्ततिहरूको भविष्य देख्न नसकिरहेको परिस्थिति छ, जसले गर्दा आज विदेशी युवाहरूको लर्को हेर्दाखेरिमा झन्डै अहिले पछिल्लो 19 महिनाको आकलन हेर्दा झन्डै 24 लाख नेपालीहरू विदेशिन बाध्य बनेको परिस्थिति छ। आज भूमिहरू यहाँ एउटा मरुभूमिकरणको परिस्थितिमा रहिरहेको छन्। विकास निर्माणको कामबाट हामीले जुन जनताले जुन अपेक्षा गरेको त्यो अपेक्षा पुरा हुन सकिरहेको छैन। त्यसले गर्दा हामीले गणतन्त्र स्थापना गऱ्यौँ, हामीले लोकतन्त्रको स्थापना गरेका छौँ, नयाँ संविधानको निर्माण गरेका छौँ। फेरि पनि यसका केही सबल पक्षहरू हुँदाहुँदै पनि दुर्बल पक्षहरू हाबी हुँदै गएको हो कि भन्ने कुराहरू चाहिँ छन्। सत्ता राजनीतिले आज चरम सत्ता राजनीतिको कारणले गर्दा आज नेपाली जनताहरूले चरम दुःख पाएका हुन् कि भन्ने खालको अनुभूति गर्न परिरहेको छ। फेरि पनि
समग्रमा संविधान जारीपछि के हुनुपर्थ्यो, के चाहिँ अपुग भएको फिल गर्छ?
संविधान जारी भइसकेपछि यहाँ शान्ति प्रक्रिया जुन हो, 52 सालको सशस्त्र युद्धपछि जुन खालको परिस्थिति निर्माण भएर संविधान बन्यो, त्यसलाई पनि के भने शान्ति, दिगो शान्तिको रूपमा त्यो व्यवस्थापन एउटा द्वन्द्व व्यवस्थापन हुन सकिरहेको परिस्थिति अहिले पनि छैन र जुन ढङ्गले सबै वर्गलाई समेटिनु पर्ने थियो त्यो समेटिने परिस्थिति बनिरहेको छैन। आज संसदमा यति धेरै 39-40 वटा कानुन बन्नुपर्ने परिस्थिति छ, कानुन बन्न सक्ने परिस्थितिहरू चाहिँ छैन।
अहिले हेरौँ, शिक्षा विधेयक अहिले संसदमा पेश भइरहेको छ, तर यसका सरोकारवाला पक्षहरू जुन ढङ्गले आन्दोलनरत बनिरहेको परिस्थिति छ, यसले गर्दा के देखिन्छ भने राज्यले ठिक ढङ्गले शासन सञ्चालन गर्न सकिरहेको होइन कि भन्ने कुरा बुझिरहेको छ। फेरि पनि अहिले एउटा नागरिकको छोरा राष्ट्रको प्रमुख बन्ने, नागरिकको छोरा नागरिकको छोरी राष्ट्रको प्रमुख बन्न सक्ने जुन परिस्थिति बनिरहेको छ र राष्ट्र प्रमुख बन्न सक्ने परिस्थिति छ, त्यो परिस्थितिलाई हेर्दाखेरिमा हामीले त्यो अवसरबाट भइरहँदा पनि हामीले कहीँ कहीँ आइरहेको छ। त्यो एउटा नागरिकको छोराछोरी राष्ट्र प्रमुख बनिरहँदा पनि अहिले के भने मिडियाहरू हेर्दाखेरिमा आजकै दिनमा पनि किन हो किन कहीँ चाहिँ आज ब्ल्याकआउटका कुराहरू आइरहेका छन्। आज यो संविधानको अन्तिम दिन हो कि आज संविधान, हामी संविधान दिवस मनाइरहँदाखेरिमा संविधानको अन्तिम दिन आज हो भनेर पनि केही वर्गले त्यो कुराहरू मिडियामा आइरहेका छन्। यो हुनु दुर्भाग्य, मुलुकको लागि दुर्भाग्यको कुरा हो। अहिले राज संस्थाको बारेमा जुन ढङ्गले कुराहरू देखि बाहिर कुरा आइरहेका छन्, यो भनेको हामीले राजनीतिक ढङ्गबाट संविधानको ठिक र सही कार्यान्वयन गर्न सकेनौँ कि भन्ने कुराहरू हुन्। यसका सबल पक्षहरू प्रशस्त रहँदा कमजोरी कमी कमजोरी केही रहन्छ, कहीँ पनि रहन सक्छन्।
यसमा चाहिँ के छ, जस्तो यसमा चाहिँ कार्यान्वयनको पक्ष फितलो या संविधान त्रुटि के देखिन्छ?
संविधानको त्रुटिभन्दा पनि कार्यान्वयन पक्षमा हामी अहिलेका जुन परम्परागत राजनीतिक पार्टीहरू हुन्, जस्तो नेकपा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस, यी कुराहरू हेर्दा कहीँ संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा चुकेको परिस्थिति हो कि आज भ्रष्टाचार जुन ढङ्गले बनिरहेको छ, जुन ढङ्गले अहिले मुलुकमा अशान्ति बढ्दै गइरहेको छ, यसले गर्दा कहीँ कहीँ के देखिन्छ भनेदेखि यो अपारदर्शिताको, राज्य अपारदर्शिताको कुराहरू, राज्य र नागरिक बिचका सम्बन्धहरू जुन ढङ्गले सुमधुर बन्नुपर्ने हो त्यो नबनिरहेको परिस्थितिहरू जुन देखिरहेको छ, यसले गर्दा कता कता यो संविधानका कमजोरी भन्दा पनि यसको कार्यान्वयन पक्ष फितलो बनेको हो कि भन्ने खालका अनुभूति छौँ। हुन त मुलुकले के भने समाजवाद उन्मुख संविधान हामीले भनेका छौँ, समावेशी समानुपातिक ढङ्गले व्यवस्थापन गरेका छौँ। ती सबै कुरा गर्दा पनि जुन विकृतिहरू देखिए नि, समानुपातिक समावेशीका कुरा गरिरहँदाखेरिमा जुन ढङ्गका विकृतिहरू देखिए नि, ती विकृतिहरूले गर्दाखेरिमा संविधान ठिक ढङ्गले जुन मर्म हो, शहीदहरूले जुन खालको अपेक्षा गर्नुभएको थियो, संविधान निर्माण गर्दा जुन खालको चाहिँ एउटा अपेक्षा गरिएको थियो, त्यसको ठिक ढङ्गले कार्यान्वयन बन्न सकेन, जसले गर्दा अहिले मुलुकमा के भने कता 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 यो संविधान दिवस मनाइरहँदाखेरि पनि जुन ढङ्गको एउटा उत्साह, उमङ्ग, उल्लासपूर्ण वातावरण बन्नुपर्ने थियो, त्यो कुरा होइन कि भन्ने कुराहरू चाहिँ हामी देखिरहेका छौँ।
संविधानको आयुलाई यहाँले कसरी अनुमान गर्नुहुन्छ?
तर संविधानको आयुको बारेमा त यसलाई अहिले हामी कुरा नगरौँ। यो संविधानको निर्माण गर्ने कुरा त्यति सजिलो छैन, यसको आयु तोक्ने कुरा त्यति सजिलो चाहिँ छैन। किनभने यो संविधान नेपाली जनताले अघि मैले कुरा गरेँ झन्डै नै 70 वर्षको 60 वर्षको चाहिँ अनवरत प्रयासपछि प्राप्त भएको संविधान हो। यो संविधानको परिवर्तन दुई किसिमबाट हुन्छ। एउटा आन्दोलन युद्धबाट, लडाइँबाट नै यो कुराहरूको बारेमा सत्ता विस्थापित गर्ने कुरा हुन सक्छन्, तब मात्रै संविधान परिवर्तन हुन सक्छ। अर्को भनेको संविधानले देखाएकै बाटोबाट संविधान परिवर्तन हुन सक्छ, अन्त्य हुँदैन। त्यही भएर त्यो संविधानबाट दुई तिहाई बहुमतका साथ संविधानका कुनै कुनै व्यवस्थाप्रति प्रस्तावनाभन्दा बाहेकका कुराहरू, प्रस्तावनाका बाहेक कुराहरूमा पनि अकाट्य छ। त्यसले गर्दाखेरिमा संवैधानिक बाटोबाट परिवर्तन गरेको कुरा पनि त्यहाँ कुनै धारा उपधाराहरू परिवर्तन गर्न सकिन्छ, प्रस्तावनाका कुरा त्यहाँ परिवर्तन गर्न सकिने सम्भावना छैन। त्यसले गर्दाखेरिमा संविधानको आयु अहिले कसरी तोकेर तोकिनेवाला चाहिँ छैन। यो संविधान चाहिँ भएका कमी कमजोरीहरूलाई हामीले करेक्सन गर्दै अगाडि जानुपर्छ। यसको चाहिँ असल मनसायका साथ, जुन मनसायका साथ संविधानको निर्माण गरिएको छ त्यही मनसाय अनुरूप कार्यान्वयनका पक्षहरूलाई चाहिँ राज्यले सबलीकरण गर्दै जानुपर्छ, सरकारले सबलीकरण गर्दै चाहिँ त्यसलाई सही कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने आजको आवश्यकता र माग पनि हो।
जस्तो यहाँ त अधिवक्ता पनि हुनुहुन्छ, जस्तो कानुनको कार्यान्वयनको पाटो चाहिँ पोलिटिकल पार्टी मात्रै दोषी छ या यसको कार्यान्वयन गर्ने अरू निकाय, कार्यपालिका, न्यायपालिकाको क्षेत्र पनि दोषी छ?
मूलत संविधानको मुलुक सञ्चालनमा तीनवटा महत्त्वपूर्ण पाटाहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका महत्त्वपूर्ण पाटाहरू हुन्। अहिले हामीले व्यवस्थापिकालाई पनि स्वायत्त ढङ्गबाट आफ्ना अधिकारहरू सदुपयोग प्रयोग गर्ने कुराको बारेमा हामीले ठिक ढङ्गले काम दिन सकिरहेका छैनौँ र न्यायपालिकामा पनि न्यायपालिकाको गठनदेखि संविधानले ठिक ढङ्गले गठन गर्यो भने पनि त्यहाँ न्यायाधीश नियुक्ति गर्ने प्रक्रियाहरू जुन छन्, राजनीतिक चलखेल र राजनीतिक दाउपेचको आधारमा न्यायाधीशहरूलाई चाहिँ नियुक्ति गर्ने, मनोनियुक्ति गर्ने जुन खालका चाहिँ प्राविधिक कुराहरू चाहिँ छन् र कार्यपालिकाले समेत संविधानको कार्यान्वयन गर्ने जिम्मा कार्यपालिकाको हो र जब स्वतन्त्र व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनवटा अङ्गहरू चाहिँ स्वायत्त र स्वतन्त्र जबसम्म हुन सक्दैनन् तबसम्म संविधानले ठिक ढङ्गले कार्यान्वयन हुन सक्दैन। यसले गर्दा अहिले सार्वभौम सत्ता, सार्वभौम संसद सार्वभौम छ, तर सरकारलाई त्यो संसदलाई बिजनेस दिने काम चाहिँ सरकारको हो।
अन्त्यमा
सरकारले ठिक ढङ्गले बिजनेस दिन सकिरहेको चाहिँ छैन।
यसको विकल्प अब के हो?
अब यसको विकल्प अझै पनि भन्छौँ, यसको विकल्प संविधानको विकल्प संविधान नै हो, शासन व्यवस्थाको विकल्प शासन व्यवस्था नै हो। त्यसले गर्दाखेरि यसको लागि के भने अझै पनि हामीसँग समय छ। हामीले चाहिँ समय भन्दा केही जनताहरूको बिचमा केही के भन्दाखेरिमा नैराश्यका कुराहरू हुन सक्छन्, तर राज्य सञ्चालन गर्ने जो सरकारमा छ, जुन दल वा जुन पात्रहरू हामी सरकारमा छौँ, उहाँहरूले संविधानको चाहिँ असल मनसाय र असल भावका साथ कार्यान्वयन गर्नुपर्छ। एउटा भनिन्छ कि असल मनसाय असल भावबाट गरिएका कामहरूबाट उत्पन्न भएका गलत परिणामहरू पनि ती सुकर्मभित्र पर्छन्, तर भाव नै गलत राखिएको थियो। अहिले न्यायपालिकामा न्यायमूर्तिहरू न्यायाधीशहरू नियुक्ति गर्ने सन्दर्भमा आज कुरा आएको छ नि त। हिजो लिखित परीक्षामा असफल हुने व्यक्तिहरूलाई न्यायाधीशको रूपमा चाहिँ मनोनीत गरियो, नियुक्ति गरियो भन्ने कुरा आइरहेको छ नि त। भाव त गलत बन्यो नि त। हामीले राजदूतहरू नियुक्ति गर्ने कुराको बारेमा भावहरू देख्यौँ नि त, दलका कुराहरूमा किनबेचका कुराहरू देखिरहेका छन् नि त। यी यसले गर्दाखेरिमा के भने यो देखिरहेको छ हरेक ठाउँमा विसङ्गति विकृति कुरा गर्दाखेरिमा संविधानको कार्यान्वयन, संविधान कार्यान्वयन गर्ने पक्षबाटै ठिक ढङ्गले हुन सकिरहेको छैन। त्यसले गर्दा जनतामा चाहिँ नैराश्यता आएका परिस्थितिहरू यथार्थ हुन्। त्यसले गर्दा अहिले कहीँ कहीँ देखिन्छ नि, अघिल्लो पटकको निर्वाचनमा देखियो नि त, केही राजनीतिक पुराना शक्तिहरूलाई चाहिँ बाट मानिस विकल्प खोज्यो, जनताले विकल्प खोजेका हुन् कि भन्ने परिस्थितिहरू छ। त्यसले गर्दा सरकारमा रहेका, सत्तामा रहेका राजनीतिक दलहरू, खास गरिकन म भन्छु नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो संविधानलाई निर्माण गरेको, त्यसलाई प्राप्त गर्ने पनि यिनीहरूको चाहिँ ल्याउने पनि यिनीहरू नै हुन्, यसलाई निर्माण गर्ने पनि यिनीहरू नै हुन् र सफल कार्यान्वयनमा चाहिँ सहकार्य गर्ने पनि यिनीहरू नै हुन्। त्यही भएर यी दलहरू चाहिँ संविधानको चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा यिनीहरू बढी संवेदनशील देखिनुपर्छ, बढी चाहिँ यिनीहरू के भने जिम्मेवार बन्नुपर्छ। यी दलहरू जिम्मेवार बन्यो भने यो मुलुकमा जे पनि हुनसक्छ।